दुबई घुम्न जाँदै हुनुहुन्छ या वर्किङ भिसामा जाँदै हुनुहुन्छ या भिजिट भिसामा जाँदै हुनुहुन्छ भने त्यो सपना अब त्यागिदिनु साथीहरू। नेपालीहरूको लागि अत्यन्त दुःखको खबर आएको छ हैन। दुबई सरकारले हालै मात्र भएको जेनजी आन्दोलनको क्रममा जति पनि कैदीबन्दीहरू भागेका थिए तिनीहरू प्रवेश गर्न सक्ने र उनीहरूको सुरक्षामा चुनौती हुन सक्ने आकलन गर्दै दुबई सरकारले युनाइटेड अरब इमिरेट्सले नेपालको सम्पूर्ण चाहिँ भिजिट भिसा लगायतका चाहिँ वर्किङ भिसाहरू सम्पूर्ण रद्द गरेको छ। अब भने हामी दुबई जान नपाउने भएका छौँ। सो त्यही भएर नेपाल तपाईँहरू जति पनि हुनुहुन्छ, यदि तपाईँहरूले मेन पावरमा आफ्नो पैसा फसाउनु भएको छ अथवा कुनै मेन पावर एजेन्ट मार्फत दुबई जाने सोचमा हुनुहुन्छ भने त्यहाँ तपाईँहरूलाई यो कुरा थाहा नहुन सक्छ। त्यही भएर मैले यो समाचार सम्प्रेषण गर्न गइरहेको छु। यदि तपाईँहरूले पनि कुनै पनि के अरे त्यस्तो चाहिँ काम गर्नुभएको छ भने अबदेखि चाहिँ दुबई जाने सोच त्यागेर चाहिँ अरू देशमा लगाउनु होला। सायद चाहिँ सुन्नमा आएको छ गल्फ कन्ट्री पनि यो चाहिँ होमवर्क गर्दैछ कि नेपाललाई चाहिँ भिसा दिने कि नदिने भन्ने सोचमा छ। किनभने हालै मात्र भएको जेनजी आन्दोलनमा अत्याधिक मात्रामा हिंसात्मक आन्दोलन भएको थियो। सो आन्दोलनको क्रममा चाहिँ नेपालका विभिन्न ठाउँबाट धेरै चाहिँ 14-15 हजार चाहिँ हाम्रो कैदीबन्दीहरू, जसमा हत्यारा, बलात्कारी, ठग, चोरहरू चाहिँ त्यहाँबाट चाहिँ भाग्न सफल भएका थिए होइन। एक हिसाबले भन्ने हो भने जेल तोडेरै भन्नुपर्छ, किनभने प्रशासनको चाहिँ अनुमतिले होइन। अब प्रशासनको अनुमतिले नभइसकेपछि त्यसले जेल तोडेर फोडेरै भन्न पर्छ। सो सबैजना अहिले सम्पर्कमा आइसकेका छन्। त्यही भएर कुनै पनि हामीले चाहिँ काम गर्नुभन्दा अगाडि चाहिँ एकपटक सोच्नुपर्ने हुन्छ साथीहरू। एउटा आन्दोलनले गर्दाखेरि यतिखेर सम्पूर्ण हामी नेपाली भनेको केही वैदेशिक रोजगारमै यतिखेर निर्भर छौँ। कृषि प्रधान राष्ट्र भइसकेको भए पनि हामी भनेको वैदेशिक रोजगारमा एकदमै निर्भर छौँ। यदि हाम्रो चाहिँ घरको कुनै एक सदस्य चाहिँ विदेश गएन भने हामीलाई चाहिँ एक हिसाबले नेपालमा त्यत्तिकै महँगी, जति महँगी छ या नेपालमा चाहिँ 15-20 हजारको जागिर खाएर हुने होला केही पनि छैन। त्यसले गर्दाखेरि एकजना प्रदेश नगए प्रदेश जानु हाम्रो बाध्यता नै छ। र त्यसको गरेर एकदमै चाहिँ गल्फ कन्ट्रीमा राम्रो गन्तव्य भनेको हाम्रो चाहिँ युनाइटेड अरब इमिरेट्स थियो, तर अब भने त्यो बन्द भएको छ केही महिनाको लागि अथवा केही वर्षको लागि, सधैँ त नहोला। र अरू देशले पनि यो एक्सन लियो भने झनै चाहिँ हाम्रो देशलाई चाहिँ नराम्रो असर पर्नेछ, आर्थिक मन्दी नै लाग्नेछ एक हिसाबले भनौँ भने होइन। जुन रेमिटेन्स जति पनि भित्रिरहेको थियो त्यो बन्द हुनेछ। त्यसले गर्दाखेरि चाहिँ अत्याधिक मात्रामा के अरे बेरोजगारी बढ्नेछ, जो बेरोजगारी बढ्नुको सँगसँगै भोकमारी पनि बढ्नेछ, किनभने महँगी त्यतिकै बढ्नेछ। सँगसँगै त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने नेपाल देशमा भित्र चाहिँ एउटा चाहिँ गृहयुद्धको चाहिँ सिर्जना पनि हुनसक्छ। सो यो अवस्था नआओस् भन्ने हामी सबैको चाहना छ र यस्तो एक्सन चाहिँ अरू देशले चाहिँ नलियोस् भन्ने पनि यो पनि हाम्रो चाहिँ कामना छ। किनभने यस्तै एक्सनहरू अरू देशले लियो भने हामीलाई एउटा चाहिँ भनौँ न वैदेशिक रोजगारमा भर परेर हामी चाहिँ जस्तो यो हाम्रो दाजुभाइहरू घरको एकजना सो चाहिँ विदेश गएकै छन् होइन, त्यसले गर्दाखेरि नै हाम्रो चाहिँ घरको चाहिँ चुलो चौकाहरू अब घर चल्ने गर्छ। जुन महँगाई नेपालमा छ, नेपाल सरकारले हामीलाई चाहिँ कुनै पनि त्यस्तो सिर्जनात्मक रोजगार दिन नसकिरहेको अवस्थामा र यस्तो चाहिँ समाचार आउँदाखेरि चाहिँ 3 करोड नेपाली नै एउटा ठुलो चाहिँ नकारात्मक असर पर्न गइरहेको छ। धेरै साथीहरूलाई थाहा नहुन सक्छ, त्यही भएर मैले यो समाचार सम्प्रेषण गर्न गइरहेको छु। तपाईँहरूले पनि सो यदि दुबई जाने सोच बनाउँदै हुनुहुन्छ त्यसो अब चाहिँ त्यो सपना चाहिँ नदेख्नु होला।